जब अभिनय र क्यामेरा सँगै मिल्छन्, प्रकाश र ध्वनिले नयाँ कथाको सृजना गर्छन्, तब मात्रै सिनेमा बन्छ। नमस्ते, म किरण खतिवडा। स्वागत छ तपाईँहरूलाई सिरिज नेपालको यो फिल्मी गाथा भन्ने कार्यक्रममा। आज हामी तपाईँहरूको माझमा ह्रस्व दीर्घ फिल्मको रिभ्यू गर्न भनेर आएका छौँ। तपाईँहरू सबैजनाको बहुप्रतीक्षित नेपाली सिनेमा ह्रस्व दीर्घ आज कार्तिक 30 गतेबाट अल नेपाल लागिसकेको छ र यो सिनेमा धेरैजना मान्छेको बहुप्रतीक्षित सिनेमा थियो र यो सिनेमा के होला, कस्तो होला भन्ने कौतूहलता सबैमा थियो। जब फिल्मको टिजर आयो, ट्रेलर आयो, टिजर र ट्रेलर हेरिसकिसकेपछि यो फिल्ममा के होला, साउथ इन्डियन एक्टरहरूले कस्तो अभिनय गरे होला नेपाली फिल्ममा, नेपाली फिल्म इन्डस्ट्रीका ती दिग्गज दिग्गज कलाकारको अभिनय कस्तो होला भन्ने मनमा थियो। र आज यो फिल्म हेर्नको लागि बानेश्वरको आइप्लेक्स मलमा फर्स्ट डे फर्स्ट सो गएँ। र अब यो फिल्मको क्यारेक्टरहरूको कुरा गर्नु पर्दाखेरि फिल्ममा मुख्य भूमिकामा हरिहर अधिकारी र निता ढुङ्गाना हुनुहुन्थ्यो। हरिहर अधिकारीको कुरा गर्नु पर्दाखेरि उहाँले योभन्दा 4-5 वर्ष अगाडि सुबलभ भन्ने फिल्ममा काम गर्नुभएको थियो, जुन फिल्म व्यावसायिक रूपमा सफल भएन। तर उहाँको यो दोस्रो फिल्म भने उहाँको अभिनयको तारिफ गर्न सकिन्छ। पहिलो सिनेमाभन्दा धेरै राम्रो काम गर्नुभएको छ उहाँले र उहाँलाई छोटो कपाल पाल्दाखेरि एकदमै ह्यान्डसम पनि देखेको छ। त्यस्तै गरी निता ढुङ्गानाको कुरा गर्नु पर्दाखेरि निता ढुङ्गानाको अभिनयको त के कुरा गर्नु, एकदमै राम्रो अभिनय गर्नुभएको छ र अभिनय सँगसँगै उहाँलाई फिल्ममा एकदमै राम्री देखिएको छ। त्यस्तै गरी फिल्ममा विपना थापाले अभिनय गर्नुभएको छ। विपना थापा 16 वर्षपछि नेपाली सिनेमा इन्डस्ट्रीमा यसरी आउनुभएको थियो र हरिहर अधिकारीको आमाको भूमिकामा विपना थापाले एकदमै राम्रो अभिनय निभाउनु भएको छ। त्यस्तै गरी फिल्ममा गजनीका भिलेन प्रदीप रावतले निता ढुङ्गानाको बुवाको रोलमा अभिनय गर्नुभएको थियो र उहाँको अभिनय पनि एकदमै तारिफयोग्य छ। सधैँ फिल्महरूमा भिलेनको रोलमा देखिने उहाँलाई यो फिल्ममा एकदमै राम्रो पोजिटिभ रोलमा हामीले देख्न सक्छौँ र निता ढुङ्गानाको बुवाको रोल एकदमै राम्रोसँग गर्नुभएको छ र एकदमै माया लाग्छ उहाँलाई फिल्ममा हेर्दाखेरि र मजा आउँछ। त्यस्तै गरी हामी सबैजनालाई एकदमै मन परेको कलाकार ब्रह्मानन्दनले यो फिल्ममा कस्तो अभिनय गरे होलान्, ब्रह्मानन्दनको भूमिका के होला भन्ने सबैजनामा कौतूहलता छ। र जब यो फिल्म हेर्न गइयो, ब्रह्मानन्दनको यो फिल्ममा भूमिका थोरै थोरै बेला बेला देखिए पनि फिल्ममा उहाँलाई हेरुन्जेल रमाइलो लाग्छ। र अलिकति चित्त नबुझेको कुरा के भन्दाखेरि सबैजनाले नेपाली बोलिरहेको ठाउँमा उहाँले चाहिँ एक्लैले हिन्दी बोल्नुहुन्छ। यो चिज चाहिँ अलिकति फिल्ममा जस्टिफाई नभए जस्तो लाग्यो। किन सबै नेपाली बोलिरहेको ठाउँमा उहाँको डाइलग चाहिँ किन हिन्दीमा छ, यो चिज चाहिँ अलिकति अडियन्सले पनि कनेक्ट गर्दैन अनि यो चिज चाहिँ भन्न मन लागेको थियो। त्यस्तै गरी यो फिल्ममा सरोज खनालको अभिनय रहेको छ। सरोज खनालले पनि एकदमै राम्रो काम गर्नुभएको छ। डुङ्गा चलाउने माझी दाईको भूमिका निभाउनु भएको छ। छोटो भए पनि मिठो छ उहाँको अभिनय। त्यस्तै गरी फिल्ममा गरिमा शर्माको अभिनय रहेको छ। गरिमा शर्माले निता ढुङ्गानाको बहिनीको भूमिका निभाउनु भएको थियो र उहाँको अभिनय पनि तारिफ योग्य नै छ। त्यस्तै गरी यो फिल्ममा सञ्जिता लुइटेलको पनि हामी अभिनय देख्न सक्छौँ। उहाँको पनि थोरै रोल भए पनि एकदमै राम्रो लाग्छ फिल्म हेरुन्जेलसम्मको लागि। त्यस्तै गरी फिल्ममा प्रशान्त ताम्राकारलाई हामीले भिलेनको रूपमा देखेको छौँ र उहाँको मुखबाट हिन्दी शब्द क्या राम्रो देखिन्छ र उहाँलाई एकदमै राम्रो सुहाएको छ। त्यस्तै गरी यो फिल्ममा सबैजनाले मन पराउनु भएको पुष्पाको भिलेन सुनिल वर्मालाई देख्दाखेरि यस्तो मजा आउँछ कि उहाँ जब स्क्रिनमा आउनुहुन्छ डर पैदा हुन्छ, मुटु सिरिङ्ग हुन्छ, गुजबम आउन थाल्छ, आङ सिरिङ्ग हुन्छ। उहाँको अभिनय एकदमै सशक्त छ। फिल्म हेरुन्जेल डर लाग्छ, उहाँलाई स्क्रिनमा देख्दाखेरि एकदमै डर लाग्छ। उहाँको अभिनय एकदमै राम्रो छ। त्यस्तै गरी यो फिल्ममा अर्का South Indian comedian actor Mohammad अलीको अभिनय पनि राम्रो छ। त्यस्तै गरी रविन्द्र झा, नरेन खड्का जस्ता कलाकारको अभिनय पनि एकदमै राम्रो छ यो फिल्ममा। र यो फिल्ममा अर्को के छ भन्दाखेरि रेखा थापा पनि हुनुहुन्छ। रेखा थापा कति बेला हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यो सबै थाहा पाउनुको लागि तपाईँहरूले फिल्म हेर्नुपर्छ। त्यस्तै गरी यो फिल्ममा आदर्श मिश्र पनि हुनुहुन्छ। हामीले कमेडियनमा एकदमै रुचाएका आदर्श मिश्रको पहिलो नेपाली फिल्ममा उहाँले आफ्नो तर्फबाट एकदमै राम्रो मेहनत गर्नुभएको छ र स्क्रिनमा एकदमै राम्रो सुहाएको छ उहाँको अभिनय पनि। हरिहर अधिकारीको साथीको भूमिकामा हुनुहुन्छ उहाँ। एउटा राम्रो सिनेमा बन्नको लागि के के चिजहरू चाहिन्छ, ती सम्पूर्ण चिजहरू यो सिनेमामा छ। यो सिनेमाको निर्देशन चन्द्र पन्तले गर्नुभएको छ र उहाँको यो पहिलो नेपाली फिल्मको डिरेक्सन हो। योभन्दा अगाडि उहाँले भोजपुरी सिनेमामा एज अ डिरेक्टर काम गरिसक्नु भएको थियो र उहाँले आफ्नो पहिलो डेब्यू डिरेक्सनको फिल्म पनि एकदमै राम्रोसँग डिरेक्सन गर्नुभएको छ। यो फिल्मको कथावस्तुको कुरा गर्नुपर्दाखेरि 7 वर्ष अगाडि हरिहर अधिकारी लेख्नुभएको फिल्मको कथावस्तुले चाहिँ हाम्रो सामाजिक कथावस्तु उठान गरेको छ। चेलीबेटी बेचबिखनदेखि लिएर समाजमा घट्ने विभिन्न घटनाहरू चाहिँ यो फिल्ममा देखाइएको छ र यो फिल्म हेर्दाखेरि विशुद्ध रूपमा सम्पूर्ण परिवारहरूले हेर्न लायक फिल्म बनेको छ। यो फिल्मको कथावस्तुको कुरा गर्नुपर्दाखेरि हाम्रो समाजमा घटिरहने कथावस्तु नै फिल्मले समेटेको छ। एउटा प्रेम र प्रेमिका बीचको प्रेम सफल हुन सक्छ त, के हिरोले हिरोनी पाउँछ? यो सम्पूर्ण कुरा जान्नको लागि तपाईँहरूले फिल्म हेर्नुपर्छ अवश्य नै। त्यस्तै गरी यो फिल्ममा सामाजिक कथावस्तु चेलीबेटी बेचबिखनदेखि लिएर एउटा हाम्रो समाजमा घटिरहने विभिन्न सामाजिक घटनाहरू यो फिल्ममा समेटिएको छ र फिल्म हेरिरहँदाखेरि फिल्मको सेकेन्ड हाफ पछि हामीलाई यस्तो एक्साइटमेन्ट पैदा हुन्छ कि यस्तो अब फिल्ममा के होला, कसो होला भन्ने हुन्छ, ट्विस्ट नै ट्विस्ट आउँछ। फर्स्ट हाफसम्म हामीले फिल्म हेर्दाखेरि चित्त नबुझेका कुराहरू पनि सेकेन्ड हाफबाट अलिअलि खुल्दै जान्छ र एकदम रोमाञ्चक हुन्छ सेकेन्ड हाफ पुगिसकिसकेपछि। यो फिल्मको लोकेसनको कुरा गर्नुपर्दाखेरि नेपालमा चितवनको विभिन्न भागहरूमा खिचिएको छ भनेदेखि इन्डियामा चाहिँ रामोजी फिल्म स्टुडियोभित्र खिचिएको छ त्यहाँको अधिकांश सिनहरू र त्यहाँ स्टुडियोभित्र खिचेका सिनहरू हेर्दा एकदमै आनन्द आउँछ, मजा आउँछ। त्यस्तै गरी यो फिल्मको सिनेमाटोग्राफीको कुरा गर्नुपर्दाखेरि कबिर लालले खिच्नु भएको छ र उहाँले एकदमै राम्रो भिजुअलहरू देखाउनु भएको छ र त्यो फिल्मको दृश्यहरू देख्दाखेरि मनमोहक लाग्छ, हेरिरहँ लाग्छ। फिल्मको एडिटिङको कुरा गर्नुपर्दाखेरि मित्र डी गुरुङले एडिटिङ गर्नुभएको छ। एक त यो फिल्म बन्नु नै एकदमै साहसिलो काम हो। यो फिल्म बनाउन त्यति सजिलो थिएन, किनकि नेपाली फिल्म इन्डस्ट्रीमा साउथ फिल्मका त्यस्ता राम्रा राम्रा एक्टर र नेपाली फिल्मका दिग्गज दिग्गज कलाकारहरूलाई जोडेर यो फिल्म बन्नको लागि त्यति सहज भन्ने थिएन। तर प्रोड्युसर निता ढुङ्गाना, फिल्मका डिरेक्टर चन्द्र पन्त, राइटर हरिहर अधिकारी सबैजना एकदमै तारिफ योग्य पात्र हुनुहुन्छ यो फिल्म बन्नको लागि। उहाँहरू बिना यो फिल्म बन्ने नै थिएन। जुन तरिकाले यो फिल्म बनेको छ, सबै साउथ र नेपाली फिल्मका एक्टरहरूलाई जोडिएर यो फिल्म बनेको छ। फिल्म समग्र रूपमा भन्नुपर्दाखेरि फिल्म राम्रो छ। एउटा कुरा गर्नुपर्दाखेरि हिन्दी फिल्महरू नेपालमा रिलिज हुन्थ्यो, तर नेपाली फिल्म इन्डियामा रिलिज हुँदैन थियो। तर प्रेमगीतले यो कुरालाई तोडिदियो। प्रेमगीत पछि रसो दीर्घ फिल्मले पनि प्रेमगीतकै बाटोमा लागेर यो फिल्म पनि नेपाल बाहेक पनि विश्वभरि नै रिलिज हुन लागेको छ र यो प्रयास गर्नु नै नेपाली फिल्म इन्डस्ट्रीको विकासको प्रयास हो र यस्तो सिनेमाहरूलाई हामीले माया गर्नुपर्छ। एकदमै धेरै पैसामा बनेको यो सिनेमा, सम्पूर्ण नेपाली र साउथ इन्डियन एक्टरहरूलाई जोडेर बनेको यो सिनेमा हामीले मन पराउनुपर्छ, माया गर्नुपर्छ। आगामी दिनमा पनि यस्ता यस्ता सिनेमाहरू बन्दै जान्छन् र हामी नेपाली सिनेमा इन्डस्ट्रीलाई विश्व सामु जोड्ने काम यस्ता सिनेमाहरूले गर्छ। फिल्मको राम्रो र नराम्रो पक्षको कुरा गर्नुपर्दाखेरि फिल्मको राम्रो पक्ष, एक त फिल्ममा हामी सबैजनालाई मन पराएका पुरानादेखि नयाँ कलाकारहरूको मिश्रण देख्न सकिन्छ। उहाँहरूलाई फिल्ममा देख्न पाउनु नै यो फिल्मको राम्रो पक्ष भन्दा हुन्छ एउटा हिसाबमा। फिल्मको कथावस्तु हाफसम्म फिल्म चित्त बुझ्दो भए पनि फिल्मको सेकेन्ड हाफबाट एकदमै हामीलाई एक्साइटमेन्ट पैदा हुन्छ, एकदमै थ्रिल पैदा हुन्छ। फिल्ममा के होला कसो होला भन्ने हुन्छ, ट्विस्ट नै ट्विस्ट आउँछ। त्यस्तै गरी फिल्ममा कति ठाउँमा स्टोरीहरू चाहिँ अलिकति डायलग हाबी भएको हो कि जस्तो लाग्छ। त्यस्तै गरी यो फिल्ममा हरिहर अधिकारीलाई पहिलो फिल्ममा भन्दा अलिकति फरक रूपमा देखिएको छ, त्यो सबैजनालाई थाहा छँदैछ, ट्रेलर हेर्नु नै भएको छ। र फिल्ममा उहाँले गरेको एक्सन सिनहरू पनि तारिफ योग्य नै छ। एउटा ज्योतिष भएर नेपाली फिल्म इन्डस्ट्रीमा यसरी केही गर्छु, हिरो बन्छु, फिल्म खेल्छु भन्ने एउटा भावनाको साथ आउनु भएर पनि आफ्नो तर्फबाट राम्रो काम गर्नुभएको छ। फिल्म पुरै प्याकेज छ, एक्सन, ड्रामा, रोमान्स सम्पूर्ण चिजहरू फिल्ममा देख्न सकिन्छ र सम्पूर्ण परिवारले हेर्न सक्ने फिल्म बनेको छ। र फिल्म हेरुन्जेल तपाईँलाई मजा आउँछ, त्यहाँ भएका विभिन्न पात्रहरू देख्दाखेरि मजा आउँछ र आफूले मन पराएका पात्रहरू कति बेला आउँछन्, कति बेला फिल्ममा देख्न पाइएला भन्ने त्यो एउटा कौतूहलता पनि आउँछ। आजको लागि हाम्रो रिभ्यू यति नै। यस्तै मनोरञ्जनात्मक चिजदेखि लिएर फिल्मको कलाकार, नेपाली फिल्म इन्डस्ट्रीको सम्पूर्ण चिजहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्न नबिर्सिनु।